नमस्कार दर्शक महानुभावहरू, आज विभिन्न व्यक्ति व्यक्तित्वहरूसँग कुराकानी गर्ने नयाँ श्रृङ्खलामा आज हामीसँग अमेरिकाको टेक्ससबाट हरि दाई हुनुहुन्छ, हरि विष्ट। यहाँभन्दा अगाडि हरि दाई भनेर लेख्नु भएको थियो, अहिले चाहिँ हरि विष्ट इलेक्ट्रिसिटी बजार भनेर लेख्नु भएको रहेछ। यही विषयमा पनि हामी कुराकानी गरौँला। स्वागत छ हरि दाई, नमस्ते।
नमस्ते नमस्ते सबैजनालाई।
के छ खबर खाबर, कसरी बित्दैछ अमेरिकाको जिन्दगी?
एकदमै ठिकै छ। अब म दुईटा बाबुहरूसँग परिवारसँग छु अनि तिनीहरू अहिले त समर ब्रेक छ, उनीहरूलाई बिहान ब्रेकफास्ट बनाउने, आफ्नो काम सुरु गर्ने, अनि फेरि लन्च बनाउने, लन्च खुवाउने, आफ्नो काम, अनि बेलुका चाहिँ फ्यामिली टाइम, यसरी नै बितिरहेछ।
तपाईँले अहिले आफ्नो कामको व्यस्तताका बावजुद पनि तपाईँले आफ्नै एउटा इलेक्ट्रिसिटी बजार चाहिँ यो गर्नुभएको छ, यसको विषयमा हामी प्रवेश गर्ने नै छौँ। तर त्योभन्दा अगाडि चाहिँ अमेरिकासम्मको यात्रा, तपाईँको त्यो यात्राको बारेमा कुराकानी थोरै गरौँ न। कति वर्ष भयो अमेरिका आउनुभएको?
म अमेरिका आएको 2005मा है, भन्नाले लगभग 20 वर्षभन्दा पनि बढी भयो है।
20 वर्ष भयो है?
हजुर। त्यो बेलामा म त्यही 20-21 वर्षकै थिएँ। अनि डिबी भरेको थिएँ, डिबी पऱ्यो, अनि त्यसपछि सपनाको देश अमेरिका आउने त भनियो। त्यो बेलामा त्यस्तो आफूले चिने जानेको एकदमै नजिकको मान्छेहरू खोज्ने क्रममा एकजना सानीमाको छोरा भेटाउनु भयो, उहाँसँग सम्पर्क हुन सक्यो पायो। अनि त्यसपछि टेक्ससमै आइयो डाइरेक्ट नै।
ए, तपाईँ डिबी विनर त्यसो भए?
हजुर हजुर।
म जस्तै पो हुनुहुँदो रहेछ त, तपाईँ र मेरो सेम सेम रहेछ। त्यो बेलाको डिबीको प्रोसेस के थियो, सजिलै थियो अथवा स्पोन्सरहरू गाउँ पाउन चाहिँ गाह्रो हुन्थ्यो अथवा प्रोसेस पनि अलिकति गाह्रो थियो, कतिको अन्यल थियो होइन? अब डिबी त परो गइन्छ गइँदैन, इन्टरभ्यू पास हुने फेल हुने धेरै कुराहरू थियो होला नि।
हजुर। अनि त्यो बेलामा अवश्य पनि त्योभन्दा पहिला पनि मैले डिबी भरेको थिएँ। त्योभन्दा पहिला चाहिँ हामीहरूले हुलाकबाट भर्ने चलन थियो। त्यो बेलामा चाहिँ मैले पहिलो उसमा चाहिँ हुलाकबाट भर्ने हुँदाखेरि मैले जहाँ जानिनँ भर्न, सिस्टम बुझिनँ र मैले भरिनँ। अनि त्यसपछि म पढाइको सिलसिलामा ब्याचलर पढ्न विराटनगर गएँ। अनि विराटनगरमा एउटा फोटो स्टुडियोमा, त्यहाँ मेलिना फोटो स्टुडियो कि समथिङ भन्ने थियो, त्यहाँ चाहिँ महँगो थियो कि फोटो डिबी भरेको चाहिँ 50 रुपियाँ लिन्थ्यो। अनि अर्को ठाउँमा 10-15 रुपियाँमै भरेको जस्तो लाग्छ मलाई। अनि भरियो। अनि मैले एकजना साथीलाई पनि ल भरौँ न भनेर चाहिँ नि कर गरेको थिएँ। अनि उहाँले भर्दैन पर्दैन, डिबी पर्दैन भन्नुभयो। अनि मैले चाहिँ होइन म नै खर्च हालिदिन्छु भन्दा पनि उहाँले मान्नु भएन भर्नलाई, तर मैले मात्रै भरेँ। अनि पछि अब अमेरिकाको त्यो फर्स्ट लेटर गयो, प्रोसेसहरू गरियो, सेकेन्ड लेटर गयो होइन। अनि त्यो बेलामा चाहिँ नि के थियो हजुरको भन्दाखेरि स्पोन्सरहरू चाहिँ नि लकिली एउटा स्पोन्सर लेटर मात्रै भए पनि काम चल्ने थियो। त्यस्तो यहाँको अब अमेरिकामा बसेको इन्कमहरू देखाउने, ट्याक्स फाइलहरूको डकुमेन्ट त्यो चाहिँ नि जरुरी थिएन। अनि मलाई चाहिँ नि मेरो एकजना नजिकको सानीमाको छोराले पठाइदिनु भयो त्यो डकुमेन्टहरू, एउटा welcome letter. अनि
भनेको तपाईँको डिबी पर्दा तपाईँ सिङ्गल हुनुहुन्थ्यो कि अलरेडी वैवाहिक जीवनमा बाँधिसक्नु भएको थियो तपाईँ?
म सिङ्गल थिएँ,
ए अनि सिङ्गलै आउनुभयो कि बे गरेर आउनुभयो?
म सिङ्गल नै आएँ।
ए सिङ्गलै आउनुभयो। अनि पछि भनेपछि भाउजूसँग यतै भेटभाव हो उता हो के हो, अलिकति बताइदिनु न।
होइन, मैले 2008मा गएँ। मैले मन पराउँथेँ कसैलाई, अनि मन पराएको मान्छेलाई 2008
ए तपाईँको लभ स्टोरी थियो अलरेडी, डिबी पर्यो।
लभ स्टोरी भन्दा पनि त्यस्तो अब त्यो बेलामा लभ गरेर हिँड्ने भन्दा पनि मैले मन पराउँथेँ।
ए ओके।
मेरो दिमागमा चाहिँ थियो मेरो सपनाको राजकुमारी। अनि पछि 8मा गएँ, बिहा गरेँ। अनि उहाँहरू चाहिँ नि 11मा बल्ल चाहिँ ल्याउन सफल भएँ। म 5मा आएँ। अनि मेरो सिटिजन नभइकन ल्याउन पाउने बेला थिएन त्यो बेलामा।
ए
अनि मेरो सिटिजन 11मा भयो, अनि उहाँहरू पनि 11मा आउनुभयो।
त्यहाँदेखि अहिले लगभग अब सँगसँगै नै हुनुहुन्छ होइन?
त्यसपछि 11
नानीहरू पनि हुर्किसके अब त होइन?
मेरो ठुलो बाबु भयो 16 वर्षको भयो, अनि सानो बाबु पनि 11 वर्षको भयो।
अमेरिकामा बालबच्चा हुर्काउन कतिको सजिलो अप्ठ्यारो के रहेछ?
यो गाह्रो सजिलो भन्ने कुरा बिर्सिसक्यो, सायद त्यो बेलामा गाह्रो थियो होला होइन। अनि त्यो बेलामा पनि हरेक बेलामा इन्जोय गर्दै गइयो, इन्जोय गर्दै गइयो, गर्दा गर्दै समय बितेको पत्तो नै भएन।
अहिले फर्केर हेर्दाखेरि त्यो पुरानो कुराहरू, दुःखका दिनहरू त याद नै आउँदैन, जहिले पनि सुखकै दिनहरू मात्रै याद आउँछ। त्यो हुनाले हुन त अवश्य पनि यहाँ बाबु नानीहरू हुर्काउनलाई गाह्रो हुन्छ होइन। जस्तै अब दुईजना हस्बेन्ड वाइफले नै काम गर्न मिल्दैन। हाम्रो सिलसिलामा पनि हामीले दुईजनाले काम गरेनौँ, मैले एक्लै काम गर्थेँ बाहिर काम, अनि घरमा चाहिँ नि हाम्रो बालबच्चा हुर्काउनलाई चाहिँ नि हामीले आमाले नै बाबु नानी बाबुहरूको आमाले नै हुर्काउनु भयो। किन भन्दाखेरि अब हामीले पैसालाई खासै प्रायोरिटी त्यो बेलामा दिन सकेनौँ। बाबुहरूलाई एक दुईचोटि चाहिँ नि यो उयोहरूमा केयरहरूमा राखिएको थियो, चाइल्ड केयरहरूमा राखिएको थियो। बाबुहरू बिरामी पर्यो। अब धेरै बच्चाहरू हुने ठाउँमा ट्रान्समिसन हुन्छ नि त, एउटा बच्चा बिरामी छ भने अरूहरूलाई पनि ट्रान्समिट हुन्छ। त्यो हुनाले सायद त्यस्तै भयो होला, हामीलाई ब्याड एक्सपिरियन्स भयो। अनि हामीहरूले चाहिँ आफ्नो बच्चा आफै नै हुर्काउने, पैसा कमाउँदै गरौँला पछि भन्यो, घर खर्च चलिरहेको थियो त्यो बेलामा। अब खर्च पनि अब कमै खर्चले पनि घर व्यवहार चलिन्थ्यो। अनि हामीले पनि खर्चहरू कमै गऱ्यौँ, हाम्रो फुर्मासीहरू खासै त्यस्तो गरेनौँ, लाइफ सिम्पल लिभिङ नै बितायौँ। त्यसले गर्दा एकवटाको कमाइले पनि पुग्यो।
यो आफूले जस्तै अर्काको कम्पनीमा गएर काम गर्दा गर्दा होइन, तपाईँलाई कहिले सोच आयो कि अब आफैले केही गर्नुपर्छ होइन, अब बिजनेस गर्नुपर्छ भनेर? अहिले नामको पछाडि पनि तपाईँले इलेक्ट्रिसिटी बजार भनेर राख्नु भएको छ, फेसबुकमा पनि तपाईँको हरि बिष्ट अनि इलेक्ट्रिसिटी बजार यस्तै केही लेख्नु भएको छ होइन?
हजुर।
यो इलेक्ट्रिसिटी सम्बन्धी चाहिँ तपाईँ खासमा के गर्नुहुन्छ अमेरिकाको टेक्सासमा रहेर?
यो सुरुमा काममा जाउँ है। काममा चाहिँ मैले अमेरिका आएपछि सुरुमा त धेरै वर्षसम्म ग्यास स्टेसनमा काम गरियो। अनि काम गरिसकेपछि अब ग्यास स्टेसनै ओन गर्ने भन्ने एउटा चाहिँ नि हुन्छ नि त, ग्यासमा धेरै वर्ष काम गरिसकेपछि अनुभव भइसकेपछि। तर मेरो हकमा चाहिँ त्यो भएन। कहिले पनि अब जति कमाइन्थ्यो त्यति नै खर्च हुन्थ्यो र सेभिङ नै नभएपछि लगानी गरेर बिजनेस गर्ने भन्ने मेरो दिमागमा नै भएन, मेरो पकेटमा नै भएन त्यो। मलाई यो IT फिल्डमा छिर्नलाई सहयोग गर्यो। अनि म IT फिल्डमा छिरेँ। IT फिल्डमा छिरिसकेपछि कमाइ अलिकति बढी, पहिलाभन्दा बढी हुन थाल्यो र टाइम पनि अलिकति बढी हुन थाल्यो। अनि त्यो गर्दा गर्दै अनि मैले यो जुन बिजुली उसमा चाहिँ नि छिरेको धेरै भएको छैन, लगभग लगभग 2 वर्ष जति भयो। त्योभन्दा पहिला म यो सोलरमा पनि डिजाइन गर्ने, प्राइसिङ गर्ने काम गर्थेँ। सोलर चाहिँ अलि हाई कस्ट को हुने र त्यो नाइस टु have भयो, have must have भन्ने भएन कि त्यो नभए पनि काम चल्ने भएर अनि त्यो चाहिँ खासै धेरै व्यापार गर्नलाई गाह्रो। कति मान्छेहरूले मलाई सोध्नुभयो कि जुन अपार्टमेन्टमा बस्ने मान्छेहरू, घरमा बस्ने मान्छेहरूलाई त सोलर हुन्छ भने बिजनेस ओनरहरूलाई र अपार्टमेन्टमा बस्नेहरूलाई त के अप्सन त भनेर जिस्काउनुहुन्थ्यो मलाई साथीहरूले। अनि त्यो अप्सन खोज्दै जाँदाखेरि मैले यो सबैले बाल्नै पर्ने कुरा र सबैले पे गर्ने गरिरहनु भएको, हाई पे गरिरहनु भएको कुरालाई यसलाई नै ट्राई गरौँ न त भनेर मैले चाहिँ नि electricitybazaar.com भन्ने साइटको निर्माण गरेँ। यो साइटले चाहिँ नि अमेरिकाभरि नै हजुरहरूले चाहिँ साइट लन्च गरेपछि जिप कोड हाल्ने ठाउँ आउँछ। जिप कोड हालेपछि त्यो मार्केटमा चाहिँ त्यो एरियामा चाहिँ कुन कुन प्रोभाइडरहरूले चाहिँ नि इलेक्ट्रिसिटीको सेवा दिन्छ अथवा ग्यास पनि हुन्छ, त्यहाँ चुज गर्न मिल्छ इलेक्ट्रिसिटी अथवा ग्यास भनेर। अनि त्यो लिस्टहरू दिन्छ, प्राइसहरू दिन्छ। अनि हामीले चाहिँ त्यहाँबाट बेस्ट प्राइस चाहिँ आफ्नो पहिलाको बिजुलीको बिल हेरेर कम्पेयर गरेर यदि त्योभन्दा सस्तो पाइयो भने स्विच गऱ्यो भने पैसा पनि बच्छ र अनि त्यो गरे बापत चाहिँ कुनै कस्टमर त्यो प्लेटफर्मबाट चाहिँ नि इलेक्ट्रिसिटी अथवा ग्यास खरिद गर्यो भने मलाई केही कमिसन पनि आउने हुनाले चाहिँ आफ्नो व्यवसाय मैले त्यतातिर अगाडि बढिरहेको छु अहिले।
भनेपछि अहिले समग्रतामा हामी यो अमेरिकाभरि मात्रै होइन?
यो अमेरिकाभरि हो, तर अमेरिकामा पनि दुई किसिमको मार्केट हुँदो रहेछ। एउटा चाहिँ रेगुलेटेड मार्केट हुँदो रहेछ, एउटा डिरेगुलेटेड मार्केट हुँदो रहेछ। जहाँ चाहिँ रेगुलेटेड मार्केट छ त्यहाँ चाहिँ यसको सेवा लिन सकिँदैन। त्यहाँ चाहिँ सिटीले नै बिजुली इलेक्ट्रिसिटी प्रवाह गरेको हुन्छ र हामीले बिल चाहिँ पानीको बिल र इलेक्ट्रिसिटीको बिल चाहिँ सिटीले लगेर बुझाउँछौँ। त्यस्तोमा चाहिँ त्यो मोनोपोली भएको ठाउँमा चाहिँ हामीले यो सेवा लिन सक्दैनौँ। जहाँ चाहिँ हामीले मल्टिपल प्रोभाइडरबाट चाहिँ वान बेस्ट प्रोभाइडर पिक गर्ने अप्सन हुन्छ, त्यस्तो सहरहरूमा त्यस्तो ठाउँहरूमा मात्रै यो सेवा लिन सकिन्छ।
ए भनेपछि यो अमेरिकाभरिको सेवा हो।
खासमा अहिले बिजुलीमा इलेक्ट्रिसिटीको मन्थली बिल तपाईँले कति तिरिरहनु भएको छ, त्यसमा तपाईँले बनाएको वेबसाइटमा गएर आफ्नो जिप कोड हालिसके पछाडि अब मैले यहाँ छनौटको सुविधा पाउँछु।
हजुर
इलेक्ट्रिसिटी अरू अरूले पनि कसरी कसरी दिन्छन् भन्ने कुराको त्यहाँ लेखाजोखा गर्न सकिन्छ। छनौटको सुविधा भयो अनि मैले त्यसलाई पिक गर्न सक्छु र चेन्ज गर्न सक्छु, होइन त?
हजुर, चेन्ज गर्न सकियो। अनि अर्को इलेक्ट्रिसिटी चाहिँ देख्दा सिम्पल छ होइन, यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एभ्री डे चाहिँ नि सेयर मार्केटको जस्तै यसको कस्ट पनि तलमाथि भइरहेको हुन्छ होइन, एउटा एकदम बुझ्नुपर्ने कुरा। अनि अर्को कुरा चाहिँ जसरी हामीले प्लेनको टिकटहरू काट्छौँ नि, जस्तै नेपाल जानु पऱ्यो भने cheapticket.com अथवा केही साइट गरेर चाहिँ हामीले चाहिँ डेस्टिनेसन र डिपार्चरको चाहिँ नि ठाउँ हाल्यौँ भने हामीलाई चाहिँ विभिन्न एयरलाइन्सहरू देखाउँछ होइन। त्योमा पनि कुनै सस्तो हुन्छ, कुनै महँगो हुन्छ। कसरी हुन्छ भन्दा कति लामो ट्रान्जिट छ त्यसको आधारमा प्राइसहरू र कति ठाउँमा चाहिँ नि स्टप छ होइन, त्यसको आधारमा जसरी चाहिँ एयरलाइनको प्राइस निर्धारण हुन्छ, यो इलेक्ट्रिसिटीमा पनि हजुरको चाहिँ नि कति लामो कन्ट्र्याक्ट गर्नुहुन्छ त्यसमा पनि प्राइस तलमाथि पर्न सक्छ। अनि अर्को कुरा चाहिँ नि हजुर कुन सिजनमा हजुरले इलेक्ट्रिसिटीको कन्ट्र्याक्ट गर्दै हुनुहुन्छ, यसको प्राइस चाहिँ समर विन्टरमा फल्समा हजुरको चाहिँ सिजन अनुसार पनि तलमाथि हुनसक्छ।
भनेपछि अहिले नेपाली जनता अथवा भनौँ न अमेरिकाभरिका नेपाली पनि परिएन, हरेक उपभोक्ता जुनसुकै देशको पनि अमेरिकाको भूगोलभित्रबाट इलेक्ट्रिसिटी जसले लिइरहनु भएको छ, तपाईँको त्यो वेबसाइट चाहिँ युजफुल हुनसक्छ। म तपाईँको त्यो वेबसाइटमा आउँछु, तर त्योभन्दा अगाडि यो वेबसाइटसम्म आइपुग्नलाई सुरुमा तपाईँले इलेक्ट्रिसिटी सम्बन्धी कसरी त्यहाँ कहाँबाट चाहिँ हिट गर्यो कि म यतातिर लाग्नुपर्ने रहेछ, ओहो मानिसहरूले त छनौटको सुविधा हुँदाहुँदै पनि एउटै महँगोमा बिल इलेक्ट्रिसिटीको मन्थली बिल पे गरिरहेका रहेछन्, म अब यस्तो किसिमको वेबसाइट बनाउँछु जहाँ चाहिँ आफ्नो जिप कोड हाल्ने बित्तिकै त्यो ग्राहकले, त्यो कस्टमरले त्यहाँको इलेक्ट्रिसिटीको सबै बजार भाउ रेटहरू थाहा पाओस् र उसले अर्को पिक गर्ने, अर्को चुज गर्ने अप्सन चाहिँ प्राप्त होस् भनेर कसरी त्यो दिमागमा आयो?
एक्ज्याक्टली। राम्रो कुरा उठाउनु भयो। मैले एक दुईजना साथीहरूको देखेको थिएँ कि उहाँहरूले चाहिँ आफ्नो इलेक्ट्रिसिटीको हेडेक नलिनलाई कोही थर्ड पार्टी मान्छेहरू लगाउनुहुन्छ र त्यो मान्छेले चाहिँ नि उहाँहरूलाई इलेक्ट्रिसिटीको बेस्ट रेट पनि खोजिदिन्छ र मन्थली सर्भिस चार्ज भनेर $10 लिँदो रहेछ त्यो मान्छेले। अनि त्यो $10 चाहिँ उहाँहरूले मन्थली एक महिनामा $10 हो होइन, तर चाहिँ नि दसौँ वर्ष बिसौँ वर्ष बस्दा त त्यो $10 पर मन्थ भनेको ठुलो पैसा हो कि। अनि त्यसरी चाहिँ नि मान्छेहरूले चाहिँ नि आफ्नो पैसा लुज गरिरहेको देखेँ मैले। अनि मैले चाहिँ why not एउटा प्लेटफर्मको निर्माण गरौँ, त्यो प्लेटफर्ममा चाहिँ मार्केटमा भएका एभाइलेबल प्रोभाइडरहरू सबै आउन् र कस्टमरले आफै चुज गर्न सकोस् र आफ्नो अहिले तिरिरहेको रेट हाल्ने ठाउँ पनि हुन्छ त्यो उसमा वेबसाइटमा होइन। त्यो हालेपछि र सबमिट गरेपछि उसको डिफ्रेन्ट पनि त्यहाँ देखिन्छ, कति सेभिङ हुन्छ फ्युचरमा कन्ट्र्याक्ट पिरियडभरि भनेर होइन। अनि अर्को कुरा बिजुली चाहिँ अलिकति कम्प्लिकेटेड पनि छ, मान्छेहरूले कन्ट्र्याक्ट गर्दा साइन गर्दाखेरि नथाहा पाउनु पनि सक्नुहुन्छ कि त्यो कुराहरू। जस्तै यो मार्केटमा कसरी चाहिँ नि विद्युत बेचिन्छ भन्दाखेरि 1000 किलोवाटसम्मको रेट एउटा हुन्छ, 2000सम्मको रेट अर्को हुन्छ र त्योभन्दा बढीको बाल्यो भने रेट फरक फरक हुन्छ। सपोज हजुरले 990 किलोवाट बाल्नु र 1500 किलोवाट बाल्नुमा हजुरलाई कहिले कहिले 1500 किलोवाट बाल्न सस्तो पर्न सक्छ। त्यो कुरा चाहिँ नि धेरै उपभोक्तालाई थाहा नहुन सक्छ। त्यो हुनाले म चाहिँ सबैलाई विनम्र अनुरोध गर्छु, यदि हजुरहरू इलेक्ट्रिसिटीको चाहिँ कन्ट्र्याक्ट साइन गर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ EFL भन्ने एउटा डकुमेन्ट हुन्छ, PDF document हुन्छ। त्यो डकुमेन्टमा सबै लाइन बाई लाइन आइटम लेखेको हुन्छ, त्यो हेर्नु होला। र यदि त्यसमा पनि बुझ्नु भएन भने मलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, म हजुरहरूलाई चाहिँ त्यसको कुरा आफूले जानेको कुरा सेयर गर्नेछु।
म त्यहीँनिर आउँदै थिएँ। भनेपछि समग्रमा अहिले एउटा फोनको आफ्नो फोन जुन कम्पनीको जुन फोन सर्भिस युज गरिरहेको छु त्यो साह्रै महँगो लागेर बजारमा बुझेर अर्कोमा स्विच गरे जस्तो चाहिँ अब इलेक्ट्रिसिटीमा, होइन त?
हजुर, त्यो चाहिँ हो। तर मेरो प्लेटफर्ममा चाहिँ एउटा ड्रब्याक छ, त्यो के हो भन्दाखेरि यदि हजुरको चाहिँ कन्ट्र्याक्ट सकिएको छैन, मिडल अफ the contract हुनुहुन्छ भने म चाहिँ रेकमेन्ड गर्दिनँ मेरो साइडमा होइन। जब हजुरको नयाँ कन्ट्र्याक्ट लिँदै हुनुहुन्छ भने पनि मिल्यो र रिन्यू गर्ने बेला भएको छ भने पनि मिल्यो। तर यदि हजुरको चाहिँ नि अब 3 वर्षको कन्ट्र्याक्ट छ अथवा 2 वर्षको कन्ट्र्याक्ट छ, अहिले 1 वर्ष मात्रै भएको छ, 6 महिना मात्रै भएको छ भने चाहिँ म चाहिँ मेरो साइडबाट लिँदाखेरि चाहिँ रेकमेन्ड गर्दिनँ। किन भन्दा हजुरहरूले टर्मिनेसन फी भनेर तिर्नुपर्ने हुनसक्छ कि त्यो चाहिँ नि राइट टाइम आउनुपर्ने हुन्छ त्यसको लागि।
भनेपछि जस्तै तपाईँको वेबसाइटमा, अब वेबसाइटकै कुरा गरौँ, वेबसाइट के भनेर थिच्ने, कहाँ खोज्ने, कसरी गर्ने त्यो बताइदिनुहोस् त।
यसमा चाहिँ www.electricitybazaar.com भनेर हामीले सर्च गरियो भने हजुरको चाहिँ नि जिप कोड हाल्ने ठाउँ आउँछ। आफ्नो सिटीको जिप कोड हालेपछि अनि हामीले गेट रेट्स now गरेपछि हामीलाई चाहिँ विभिन्न प्रोभाइडरहरूको लिस्ट दिन्छ। अनि त्यो प्रोभाइडरहरू मध्येबाट कुन चाहिँ रेटहरू देखिन्छ, रेट हेरेपछि पहिला त्यसपछि आफ्नो अहिलेको बिल पनि हेर्न सकियो, बिल हेरेर कम्पेयर गर्न सकियो होइन। मेरो चाहना कि
तपाईँको वेबसाइटमा जस्तै मैले www.electricitybazaar.com मा गइसके पछाडि जिप कोड हाल्न लाउँछ सुरुमा। जिप कोड हालिसकेर अरू अरू वेबसाइटमा के के सुविधा हामी के के हेर्न सक्छौँ, आफूले बालिरहेको मन्थली बिजुलीको बिलहरू पनि त्यहाँ सबै अरूसँग कम्पेयर गर्न मिल्छ मिल्दैन होइन, कस्तो छ वेबसाइट चाहिँ खासमा?
हजुर, त्यहाँ हालिसकेपछि अहिलेको रेट चाहिँ हाल्ने ठाउँ हुन्छ। त्यहाँ अहिलेको रेट हालेर सबमिट गरेपछि अब फ्युचरमा हुने रेट र अहिलेको रेटको कम्पेरिजन गरेर उसले प्रोफिट लस देखाइदिन्छ, कति फाइदा हुन्छ कति नोक्सान हुन्छ भनेर देखाइदिन्छ। यदि नोक्सान भयो भने त जाने कुरा नै छैन होइन। किन भन्दा हामीले नयाँ प्लानमा जानलाई जाँदाखेरि फाइदा भयो भने जाने त हो। तर अहिले चाहिँ के भइरहेछ भन्दा आजभन्दा स्पेसली यो बिजनेसमा हुन त रेसिडेन्टल पनि लागु हुन्छ, बिजनेसमा चाहिँ आजभन्दा 2-3 वर्ष पहिला चाहिँ पर किलोवाटको रेट 4-5 सेन्ट्समा बालेको मैले देखिरहेको हुन्थेँ कि म टेक्सास बस्छु, टेक्सासमा अहिले त्यसको रेट टक्कै डबल हुन लागिसकेको छ। अब पहिलाको रेट सस्तो थियो भनेर अहिले त्यो सस्तो नपाउने पनि हुनसक्छ। म चाहिँ अझ के भन्छु भन्दा सबैजनालाई कुनै पनि डिसिजन गर्नुभन्दा पहिला एकजनासँग मात्रै सोधेर डिसिजन नगर्नु, डिसिजन मल्टिपल बिजनेसहरूसँग सोध्नु, कुन बेटर हुन्छ, कहाँबाट आफ्नो पैसा सेभ हुन्छ, त्यहाँ चाहिँ बल्ल चाहिँ चुज गर्नु भन्छु म। मलाई मात्रै पनि विश्वास नगर्नु, किन भन्दा मेरो पनि बिजनेस हो, म मेरो प्रडक्टमा राम्रो भनिहाल्छु।
त्यही त, तपाईँले अब यो इलेक्ट्रिसिटी बजार त्यो टी सर्टमा पनि त्यसकै लोगो छ जस्तो छ होइन?
यसकै लोगो छ।
तपाईँको म फेसबुकमा पोस्टहरू पनि देखिरहेको हुन्छु होइन, फेसबुक र सामाजिक सञ्जालले पनि तपाईँको यो इलेक्ट्रिसिटी बजार .comलाई प्रमोट गर्न, तपाईँको इलेक्ट्रिसिटीको बिजनेस त तपाईँले स्टेटमा कहाँ कहाँ दर्ता गर्नुपर्ने पुरै लिगल्ली दर्ता गरेर तपाईँ आउनु भएको छ होइन?
हजुर
अनि सोसियल मिडियाले चाहिँ कतिको हेल्पफुल के छ एक्सपिरियन्स बताइदिनुहोस् न त थोरै।
एकदम। मैले अहिलेसम्म जति पनि बेनिफिट लिएको छु सोसियल मिडियाबाट लिएको छु, टिकटकबाट र फेसबुकबाट चाहिँ मैले म्याक्सिमम् मेरो कस्टमरहरूसँग रिच आउट गरिरहेको छु। मेरो अहिले भनौँ न हिजो मात्रै एउटा यहाँ tournament NST volleyball interstate volleyball tournament पनि भएको थियो। त्यहाँ चाहिँ विभिन्न राज्यबाट चाहिँ 16वटा टिम आउनुभएको थियो। क्यालिफोर्नियाको सान फ्रान्सिस्को टिमले विजेता भएर गयो। त्यहाँ पनि मैले स्पोन्सर गरेको थिएँ, एउटा सानो सानो स्पोन्सर गरेको थिएँ। अनि त्यसले गर्दा पनि मलाई धेरै मान्छेहरूले मेरो एडभर्टाइजहरू देख्ने अवसर पाउनुभयो।
तपाईँले एउटा तपाईँको स्क्रिनसटमा के एउटा मलाई याद छ अहिले पनि, सामाजिक सञ्जाल फेसबुकमा चाहिँ तपाईँले 28 दिनभित्र 1.6 मिलियन मानिसहरूले चाहिँ तपाईँको प्रोफाइल वाच गरेको भनेर त्यो रेकर्ड फेसबुकभित्रबाट हाल्नु भएको थियो होइन?
हजुर, मैले आज मात्रै हेरेको थिएँ मेरो लास्ट 28 डेजमा कति मान्छेले भ्यू गर्नुभएको छ मेरो प्रोफाइल भनेर। मैले 1.6 मिलियनको काउन्ट देखेँ। म अलि बढी एक्टिभ नै छु सोसियल मिडियामा, बढी दिनमै नै मैले धेरै नै पोस्ट हालेको हुन्छु अनि धेरै मान्छेहरूले नै मन पराउनु भएको छ अनि फलोवरहरू पनि बढिरहनु भएको छ, मेरो साथीहरू पनि फेसबुकमा बढिरहनु भएको छ।
त्यहाँ पनि यो इलेक्ट्रिसिटी बजारकै बारेमा सोध्ने मानिसहरू जोडिनु भएको छ कि नर्मल्ली अरू आम साथीहरू जोडिनु भएको छ?
प्रायः जसो चाहिँ हामी इलेक्ट्रिसिटीकै मान्छेहरू जोडिनु भएको छ। किन भन्दा हामी अमेरिकामा हुन त आधिकारिक ट्याक्कै तथ्याङ्क त छैन होला, तर 3-4 लाखभन्दा बढी नेपालीहरू हुनुहुन्छ भन्ने कुराहरू सुनिन्छ। त्यो हुँदाखेरि सोसियल मिडिया अमेरिकाबाट नै धेरै मान्छेहरू जोडिनु भएको छ। सायद फ्युचरमा चाहिँ हाम्रो उहाँहरूसँग सबैसँग वान बाई वान कुरा हुन्छ होला इलेक्ट्रिसिटीको सिलसिलामा।
ल गजब, खुसीको कुरा। 2005मा आएको एउटा नेपालीले टेक्सासमा बसेर अहिले आफ्नै एउटा वेबसाइट www.electricitybazaar.com यो बनाइसकेर तपाईँले त्यहाँ आम पब्लिकमा आफ्ना कस्टमरहरूलाई, आफ्ना ग्राहकहरूलाई चाहिँ जिप कोड हालेको भरमा तपाईँले त्यो इलेक्ट्रिसिटीको दर रेटहरू कम्पेयर गरेर अर्को अप्सन जुन चाहिँ तपाईँलाई सस्तो पर्छ त्यो अप्सन चुज गर्ने एउटा चाहिँ मौका दिनुभएको छ। त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद पनि छ। अनि यसबाट अलिकति कमाइको कुराकानी गरौँ न, कति कमाइ हुँदो रहेछ, के छ तपाईँको फाइदा चाहिँ यसमा?
अहिले चाहिँ मेरो ब्रेक इभन भइरहेछ। यसमा मेरो कस्ट पनि अब वेबसाइट डिजाइनदेखि लिएर गएर मेरो मार्केटिङहरूमा पनि मैले खर्च गरिरहेको छु होइन, टाइमहरू पनि खर्च गरिरहेको छु। अहिले चाहिँ जस्तै भनौँ न, मैले धेरै कस्टमरहरूले मलाई रिच आउट गर्नुहुन्छ, तर कस्टमरहरूको चाहिँ नि एक्ज्याक्ट त्यो रिन्युअल टाइम नआएको हुँदाखेरि चाहिँ मैले उहाँहरूलाई चाहिँ नि आफ्नो लिस्टमा राखेर जब एक्सपायर हुन्छ नि त्यो बेलामा कन्ट्याक्ट गर्नको लागि चाहिँ मैले उहाँहरूलाई रिमाइन्डरमा राखिरहेको छु कि अब सायद अबको 1-2 वर्षमा चाहिँ मैले यसको प्रफिट चाहिँ राम्रोसँग लिन सक्छु होला। अहिले चाहिँ यो मेरो मेन जब नभएको हुँदाखेरि र मार्केटिङ फेजमा भएको हुँदाखेरि अहिले मैले योबाट चाहिँ कमाइ नै गरिसकेको छैन। कमाइ चाहिँ भनौँ न, यो खासै भन्दाखेरि त्यस्तो धेरै आकाशै छुने कमाइ हुँदैन भन्नु कि हुन्छ भन्ने, यदि अब दसौँ हजार बिसौँ हजारको सङ्ख्यामा मान्छेहरू आइदिनु भयो भने र एकजनाबाट एक दुई डलर मात्रै पनि बन्यो भने त राम्रो कमाइ भइहाल्छ होइन। अब कति दर्शकको चाप आउँछ त्यसमा भर पर्छ। अहिले यतिखेरको कन्डिसन भन्दाखेरि चाहिँ नि मेरो कमाइले ब्रेक इभन आफ्नो खर्च चाहिँ धानेको छ। यही साइटको मात्रै खर्च कि मेरो व्यक्तिगत खर्च होइन, यही साइट रन गर्नलाई र यसको विज्ञापनहरू गर्नलाई चाहिँ खर्च धानिरहेको छ।
भनेपछि अहिले तपाईँ बिइपीमा हुनुहुन्छ भनेपछि न नाफा छ न घाटा छ होइन, जे होस् चलिरहेको छ। अब तपाईँको वेबसाइट यो electricitybazaar.com गइसके पछाडि मानिसहरूले जिप कोड लाउँछन् अनि त्यहाँ चाहिँ विभिन्न अप्सनहरू आउँछ अनि त्यसमा चुज गरेपछि तपाईँलाई त्यो मार्फत कमिसन आउने हो होइन त?
हजुर हजुर,
उहाँहरूले त्यो रेटहरू पनि त्यहाँ सबै देख्न पाउनुहुन्छ।
एकदम रेट भयो, कति महिनाको लाम, कति महिनाको टर्म हो, सबै कुराहरू डाइरेक्ट उस प्रोभाइडरकोमै उहाँहरू लिङ्क हुनुहुन्छ त्यो साइट मार्फत।
अब ल ठिक छ, यति कुराकानी गरिराख्दाखेरि जो जसले यो युट्युब च्यानल मार्फत हामीलाई देखिरहनु भएको छ, सुनिरहनु भएको छ, उहाँहरूले यदि हरि विष्टलाई सम्पर्क गर्नु पर्यो, इलेक्ट्रिसिटी सम्बन्धी चाहिँ नि अरू कुराहरू थप केही इन्क्वायरी गर्नु पर्यो भने www.electricitybazaar.com बाहेक तपाईँलाई कहाँ कहाँ कसरी भेट्न सकिन्छ?
मेन चाहिँ म एकदमै बढी चाहिँ फेसबुकमा एक्टिभ हुन्छु र फेसबुकमा चाहिँ म रेस्पोन्स एकदमै चाँडै गर्छु। त्यो हुनाले मलाई हरिकृष्ण राज विष्ट भनेर सर्च गर्नुभयो अथवा हरिदाई भनेर सर्च गर्नुभयो भने पनि मेरो मेटा भेरिफाई भएको चाहिँ नि सानो ब्लु टिक भएको चाहिँ नि देख्नुहुन्छ। सायद त्यहाँ अहिले 16,000 जति मान्छेहरू हुनुहुन्छ मेरो साथीहरू। त्यो साइटमा हजुरहरूले चाहिँ बाट मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मेरो वेबसाइटमा पनि मेरो फोन नम्बर छ। मेरो फोन नम्बर
भनेपछि तपाईँलाई के अरे यो ब्लुटिक पनि साँच्चै ब्लुटिक बनाउनु भएको छ है तपाईँले?
फेसबुकमा ब्लु टिक।
फरक पर्दो रहेछ केही?
यसले एउटा के गर्छ भन्दाखेरि हजुरको युनिक पनि भयो अलिकति होइन। अनि अर्को कुरा चाहिँ कुनै पनि समस्या फेसबुकमा आयो भने हजुरलाई उनीहरूले कस्टमर केयरको सेवा 100% दिन्छ। हजुरलाई चाहिँ नि च्याटदेखि लिएर गएर आफूले टेलिफोनै गर्दा पनि उनीहरूले एन्सर गरेर हजुरलाई चाहिँ नि कस्टमर सर्भिस दिन्छ। र भोलि हजुरको चाहिँ आइडीहरू डुप्लिकेटहरू हुनुबाट अथवा चाहिँ नि केही समस्याहरू आयो भने I think त्यो चाहिँ नि राम्रो बेनिफिट।
अथवा अझै बढी भरपर्दो र विश्वासिलो पनि भयो ब्लुटिक भइसक्दाखेरि, त्यसरी पनि बुझ्न सकियो होइन? तपाईँ वेबसाइटमा पनि
हामीले घरमा जस्तै अब भाडामा राखेको मान्छेको चाहिँ नि क्रिमिनल ब्याकग्राउन्ड चेक गरेर राखे जस्तो कि।
तपाईँले वेबसाइटमा आफ्नो फोन नम्बरको कुरा गर्दै हुन्थ्यो, यो फोन नम्बर 9022 वाला हो?
हजुर हजुर, 2149।
भनेको तपाईँलाई मान्छेले सिधै अमेरिकाको त्यो तपाईँको फोन नम्बरमा 214-926-9022 यही नम्बरमा सिधै सम्पर्क पनि गरेर इन्क्वायरी गर्न सक्छन् होइन त?
हजुर एकदम एकदम।
ल, तपाईँले व्यस्त समयका बावजुद पनि
त्यही त फोन, अब फोन मैले टक्कै त्यही बेलामा उठाउन सकिनँ भने पनि म अवश्य कल ब्याक गर्नेछु। कति कुरा म्यासेज गर्नुभयो भने अझ बेटर हुन्छ।
टेक्स्ट गर्दा हुन्छ नि, होइन?
हजुर हजुर।
म्यासेज गर्न सक्नुहुन्छ। हुन्छ हरिदाई, अमेरिकाको टेक्सासबाट तपाईँ जोडिनु भयो। तपाईँको यो इलेक्ट्रिसिटी बजार .com नहुँदैदेखि, वेबसाइट हुनुभन्दा अगाडिदेखि जतिखेर हामी सामाजिक सञ्जालमा साथी भयौँ, टिकटकमा, फेसबुकमा, जता पनि भर्सक त्यो बिजनेसलाई चाहिँ प्रमोसन गर्न पाए हुन्थ्यो भन्ने मलाई पनि एउटा भित्रैदेखि चाहिँ नि त्यो कामकुती लागिराख्ने, हुटुटी लागिराख्ने। हरिदाईको जो पनि जसको पनि नेपाली बिजनेसहरू छ भने मेरो प्राय भिडियोहरू उहाँहरूको भिडियोलाई प्रमोसन गर्नतर्फ नै उद्धत भइरहेको हुन्छ। यो मेरो मन यस्तै भएको कारणले तपाईँसँग पनि यो कुराकानी गरेर इलेक्ट्रिसिटी बजारका बारेमा, बिजुलीको अमेरिकामा कस्तो छ त, यसको बारेमा थोरै कुराकानी गर्न पनि मन थियो। आज फाइनल्ली यो तपाईँले समय पनि दिनुभयो। समय र संवादको निम्ति धेरै धेरै धन्यवाद। जाँदा जाँदै केही भन्न छ आम दर्शक र श्रोताहरूलाई भने अब पालो तपाईँको।
यो कार्यक्रम हेरिरहनु भएको सबैजनालाई धेरै धेरै नमस्कार। अनि स्पेसली हजुरलाई एकदमै मुरी मुरी धन्यवाद। हजुरको यो एकदमै मिठो आवाजको म पहिलादेखि नै ठुलो प्रशंसक थिएँ अनि म जहिले पनि भन्ने गर्थेँ हजुरलाई। अनि यो अवसर दिनुभयो मेरो आफ्नो विज्ञ जुन व्यवसायको चाहिँ प्रमोसन गर्नलाई चाहिँ हजुरको सुमधुर स्वरबाट चाहिँ यो सौभाग्य पाएँ। यसको लागि हजुरलाई एकदमै एकदमै मुरी मुरी धन्यवाद।
Thank you so much Hari दाई, thank you so much. हजुर, उहाँ हुनुहुन्थ्यो अमेरिकाको टेक्सासबाट इलेक्ट्रिसिटी बजार .comका फाउन्डर भनौँ, सिइओ भनौँ, अनर भनौँ होइन, हरि विष्ट। यहाँहरूलाई यी र यस्ता संवादहरू कस्तो लागिरहेको छ, कृपया सल्लाह सुझाव प्रतिक्रिया राख्न सक्नुहुनेछ। अनि च्यानल नयाँ भएकोले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, आफ्ना साथीभाइ इष्टमित्र समक्ष सेयर पनि गर्न सक्नुहुन्छ। Thank you so much.